अब 2080-2081 मा प्रस्तावित संशोधित कुल आय व्यय रु 85 करोड 47 लाख 22 हजार भएकोमा उक्त आर्थिक वर्षमा आयतर्फ कुल 76 करोड 60 लाख 52 हजार अर्थात् अनुमानित बजेटको 96.62% आय प्राप्त भएको तथा आय व्ययतर्फ कुल रु 77 करोड 80 लाख 78 हजार अर्थात् अनुमानित बजेटको 89.62% व्यय भएको देखिन्छ। उक्त आर्थिक वर्षको बजेट अनुमान तथा खर्चको विश्लेषण गर्दा आय अनुमान वास्तविक बनाउने र पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्नेतर्फ जोड दिनुपर्ने देखिन्छ। नगरसभाको 15औं अधिवेशनबाट चालु आव 2081-82 को लागि कुल 86 करोड 86 लाख 90 हजारको आय व्यय प्रस्ताव स्वीकृति गरिएको थियो। 2081 वैशाख मसान्तसम्मको सशर्तमा थपसहित आन्तरिक आय तथा आय फिर्ता समावेश गर्दा संशोधित रु 87 करोड 49 लाख 51 हजारको बजेट बनेको छ। यो वर्षको आय प्रगतिको अध्ययन गर्दा आन्तरिक आय लक्ष्य बमोजिम सङ्कलन हुने अवस्था देखिएको भए तापनि सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा राजस्व बाँडफाँडतर्फ बजेट घटेर आउने अवस्था रहेको छ। चालु आवको हालसम्मको प्रगति विश्लेषण गर्दा 2081 वैशाख मसान्तसम्म आयतर्फ कुल 57 करोड 96 लाख 42 हजार अर्थात् संशोधित अनुमानित आयको 66% र व्ययतर्फ कुल 43 करोड 86 लाख 57 हजार अर्थात् अनुमानित व्ययको 50% व्यय भएको देखिन्छ। वार्षिक हुने आव 2080-81 को लेखा परीक्षण सम्पन्न भएको छ। अन्तिम प्रतिवेदनको आधारमा समग्र वित्तीय सुशासनको विश्लेषण गर्दा स्पष्ट जिम्मेवारीका साथ खर्च केन्द्रहरू सञ्चालन, सेरेस्ता व्यवस्थापनमा सुधार, राजस्व प्रशासनमा सुधार जस्ता सुधारका कार्यक्रमले समीक्षा अवधिको वित्तीय विवरणमा गत विगतको तुलनामा सुधारोन्मुख नतिजा भएको छ। अबमा साना ठुला गरी 48वटा योजनाहरू निर्माण व्यवसायी मार्फत कार्य भइरहेका छन्। उपभोक्ता समितिद्वारा सञ्चालित वडा स्तर र नगर स्तरबाट कार्यान्वयन भएका योजनाहरूको प्रगति आर्थिक वर्ष समाप्त भए पश्चात तयार हुनेछन्। सेवा प्रवाहलाई थप व्यवस्थित बनाउन कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन निर्माण सम्पन्न भएको छ। नगरपालिकालाई थप व्यवस्थित बनाउन सभा हल तथा बैठक हल सम्पन्न भएका छन्। मुख्य रूपमा 6वटा सडकहरूको ग्राभेल, 800 मिटर कालोपत्रे र 850 मिटर आरसीसी ढलान, 1100 मिटर र करिब 1000 किमी सडक नियमित मर्मत तथा स्तरोन्नति, 800 मिटर कुलो आरसीसी समेत गरी करिब 275 योजना तथा कार्यक्रमहरू सम्पन्न भएका छन् भने 107 योजना तथा कार्यक्रमहरू फरफारक हुने चरणमा रहेका छन्। नगरपालिकाले जग्गा लिजमा लिई सिनपा 3 मा नमुना कृषि फर्म सञ्चालन भई केही उत्पादन सुरु भएको छ। हालसम्मको अवस्था हेर्दा सन्तोषजनक रहेको छ। आगामी दिनमा सोको प्रभावकारिताको मूल्याङ्कन गरी अन्य वडाहरूमा समेत विस्तार गर्ने योजना रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 76 जना बेरोजगार व्यक्तिलाई 100 दिनको रोजगार प्रदान गरिएको छ भने 20 जनालाई कार्यस्थलमा आधारित सिपमूलक 50 दिने डकर्मी तालिम प्रदान गरिएको छ। त्यसै गरी 55 जनालाई वैदेशिक रोजगारीमा जानेलाई श्रम स्वीकृतिका लागि सहजीकरण गरिएको छ। कृषि विकासतर्फ तरकारी टनेल नर्सरी, मौरी प्रवर्धन कार्यक्रम, केरा पकेट कार्यक्रम, किसान सूचीकृत लगायतका कार्यक्रमहरू भएका छन्। पशु विकासतर्फ 500 पशुमा कृत्रिम गर्भाधान, खोरेत खोप, 4412 पशुमा PPR खोप, 17,000 पशुमा रेबिज खोप, 100वटा कुखुराहरूमा र 11,550वटा पशु पक्षीको लागि औषधि वितरण गरिएको छ। वडा नम्बर 6 मा नयाँ बाख्रा पकेट कार्यक्रम अन्तर्गत 6वटा खोर, 120वटा बाख्रा खरिद गरी वितरण, 5वटा चाप कटर, 11वटा कम्बाइन्ड राइस मिल लगायत सामग्री वितरण गरिएको छ। चालु आवाको हालसम्मको पञ्जीकरणतर्फ 2160वटा व्यक्तिगत घटना दर्ता भएका छन् भने सामाजिक सुरक्षा भत्ता EFT मार्फत सिधै लाभग्राहीको खातामा 3 किस्ता पठाइएको छ। उपभोक्ता हित संरक्षण गर्न 5वटा बजार अनुगमन गरिएको छ। 62 जना विपद प्रभावित पीडितलाई घाउमा मलम लगाउन सहायता रकम उपलब्ध गराइएको छ। सिद्धगङ्गा नगरपालिकालाई समृद्ध नगर बनाउने दूरगामी सोचका साथ एकीकृत नगर विकास गुरु योजना, नगर यातायात गुरु योजना, पर्यटन गुरु योजना तथा मध्यकालीन खर्च संरचना र प्रस्तुत नीति समेतका आधारमा दिगो र टिकाउ निर्माण वर्ष पूर्वाधार तर्फको मूल नीतिलाई कार्यान्वयन गर्ने गरी भौतिक पूर्वाधार विकासको नीतिलाई निरन्तरता दिएको छु। ठाडा अमराई जुकेना देउराली ऐरावती भेडामारा सिमलपानी बौरी भाटगाउँ चिदीचोर हुँदै चोलारानी ढाबा पाब्र विक्रम चाक्ला हर्रे बखोर पाकुरी धानखोला सीतापुर सुवर्णखाल मन्द्रे नेटा पोखरा ढुङ्गेसरा टिकरी मौवाबारी बनकसाबा सडकलाई नगर गौरवका सडकको रूपमा सातमारा लापे सिलिङखोला चिदीचौर सडक चाक्ला झुकेना ठुलाढुङ्ग्रे बरौला सडक हर्रे लौरी लामाताल सडक नगर प्राथमिकताका सडकको रूपमा सुवर्णखाल मैनेरी मन्द्रे मालारानी बग्र सडक सीतापुर डोटकट्टा धारा निपाने मुलाबारी सडक पोखेडाँडा पद्मे कोहल सेङलेङ सडक रातामाटा थामकोट ओखलढुङ्गा गल्दा सडक लट्टेडाँडा करपु सडक कल्लेरी खमारी कलमकोट बोक्सेचोर कानाचोर दमारबेसी सडक जलुके कल्लेरी हाडे स्याला तिम्ले सडक बडीदमार आँपचोड बक्सु दमरे खर्क सडक राकाटे नयाँ बस्ती खैरघाट सडक हर्रे गवदे बाटुले पोखरा कौशिर नहर सडक रनगाई मौवाबारी लुङ्ग्री आमसोती सडक घसेनी कोठिया मैदान दरबारे सडक मुसिब्यान ढाडा पात्लेपानी नेटाका खर्क सीतापुर सडक विक्रम केरापानी करेचुली सडकलाई वडा गौरवका सडकको रूपमा र खैरबटी पोर्सल सुपारी नेटा बाँके हर्रे चाक्ला सडक समेत प्राथमिकताको रूपमा निर्माण गर्न नगरपालिका आफ्नै सङ्घीय सरकार, स्थानीय पूर्वाधार सहयोग कार्यक्रम, प्रदेश तथा सङ्घीय सरकारसँगको समपूरक अनुदान उपयोग गरिनेछ, जसका लागि समपूरक अनुदान समेत गरी रु 16 करोड 32 लाख बजेट विनियोजन गरेको छु। त्यसै गरी अन्य वडा तथा नगर स्तरीय साना ठुला सडकहरू नगरपालिकाले मर्मत तथा स्तर उन्नति गर्ने गरी रु 2 करोड 32 लाख 20 हजार बजेट विनियोजन गरेको छु। सडक पूर्वाधारतर्फ मर्मत तथा स्तर उन्नतिको लागि कुल रु 18 करोड 64 लाख 20 हजार बजेट विनियोजन गरेको छु। भौतिक पूर्वाधारहरूको स्तर उन्नति गरी 12 महिना सडकमा सवारी साधन चल्ने बनाउन सडक पूर्वाधारहरूको निर्माण गर्दा दिगोपन तथा वातावरणीय पक्षलाई ध्यान दिनेछ। खानेपानीका विभिन्न आयोजनाहरू निर्माण, मर्मत सुधार गर्न वडा तथा नगरपालिकाबाट गरी कुल 1,08,35,000 विनियोजन गरेको छु। सिँचाइ विकासका कार्यक्रमहरू सञ्चालनका लागि रु 75 लाख विनियोजन गरेको छु। अधुरा तथा निर्माणाधीन अवस्थामा रहेका विद्यालय भवन, स्वास्थ्य भवन, सामुदायिक भवन, वडा कार्यालय भवन निर्माण समेतको लागि गरी रु 1 करोड 12 लाख विनियोजन गरेको छु। यस नगरपालिका क्षेत्रभित्र हुने विकास निर्माणको गुणस्तर कायम गर्न नगरपालिका गुणस्तर मापन गर्ने कार्यका लागि ल्याबको स्थापना गरिनेछ। यसबाट नगरपालिका क्षेत्रभित्रका भौतिक पूर्वाधारहरूको निर्माण कार्यमा थप गुणस्तर कार्यक्रम भई भरपर्दो र टिकाउ हुनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। आर्थिक विकास। सिद्धगङ्गा नगरपालिकामा आधुनिक कृषि र पर्यटकीय क्षेत्रको स्थापना, समुन्नत सिद्धगङ्गा हाम्रो चाहना भन्ने मूल उद्देश्यलाई पुरा गर्नका लागि कृषि, पर्यटन, उद्यमशीलताका क्षेत्रमा केन्द्रित भई कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरण, विविधीकरण जोड दिने तथा लागत सहभागिताको आधारमा प्रविधि हस्तान्तरणमा अनुदान उपलब्ध गराउने नीतिलाई निरन्तरता दिएको छु। वडा कार्यालयहरूसँगको समन्वयमा सहकारी मार्फत कृषि उद्यमशीलता कार्यक्रम सबै वडामा सञ्चालन गरी कृषि तथा पशु विकास सम्बन्धी उत्पादन बढाउन आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि तथा पशु विकासका लागि रु 1,13,75,000 बजेट विनियोजन गरेको छु। पर्यटन प्रवर्धनका लागि सुपादेउराली मन्दिर, लाउरे टाँसिएको क्षेत्र, रावणको शङ्ख, बग्रका बाजे, रानीओडा, बाणगङ्गा धाम, मङ्गराकोट मन्दिर, सिद्धेश्वर भगवती मन्दिर, अमिता पार्क, बराहदह, शिव महादेव गुफा, नरपानी, कालीकाटी सम्मको महाभारत श्रृङ्खला, खुम्चीकोट, शिवगढी धाम लगायत पर्यटकीय स्थल संरक्षण तथा अन्य सम्भाव्य पर्यटकीय स्थलको पहिचान र विकासमा जोड दिनेछ। पार्क तथा उद्योग निर्माण कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसै गरी सिद्धगङ्गा नगर क्षेत्रभित्र सांस्कृतिक विकास र चाडपर्वहरूको संरक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन गुरु योजना बमोजिम पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस क्षेत्रका लागि रु 1 करोड 8 लाख बजेट विनियोजन गरेको छु। डमरुदहलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र सोबाट वडा नम्बर 4, 12मा सिँचाइ प्रणाली विकास गरी उत्पादन वृद्धि गर्न डमरुदह बहुउद्देशीय सिँचाइ प्रणाली निर्माण तथा डमरुदह व्यवस्थापनको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय कार्य गरी व्यवस्थित बनाउन अधिकतम पहल गरिनेछ। डमरुदहलाई सिद्धगङ्गाको मुख्य पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। यसको विकास र प्रवर्धनका लागि सङ्घीय सरकार र यस नगरपालिकाबाट रु 92 लाख रकम विनियोजन गरेको छ। दलित, अपाङ्ग भएका व्यक्ति, आदिवासी जनजाति, युवा र ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै नगर प्रमुखसँग ज्येष्ठ नागरिक कार्यक्रम र नगर उपप्रमुखसँग गर्भवती महिला कार्यक्रम सञ्चालन गरिनेछ। उल्लेखनीय कार्यक्रमहरूको लागि रु 64,45,000 बजेट विनियोजन गरेको छु। आधा जनसङ्ख्या रहेको महिलाहरूको क्षमता विकास, कानुनी सचेतना, सिपमूलक तालिम तथा दिदीबहिनीसँग उपप्रमुख कार्यक्रम सञ्चालन गरी क्षमता विकास, आत्मनिर्भर र सक्षम बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। सिद्धगङ्गा नगरपालिका क्षेत्र विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत नमुना विद्यालय गुरु योजना मार्फत विद्यालयहरूको भौतिक पूर्वाधार विकास सुदृढीकरणमा जोड दिनेछ। चालु आवदेखि कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गरी 1 देखि 3 कक्षासम्म पाठ्यपुस्तकहरू छपाई गरिएकोमा आगामी आवमा थप पाठ्य पुस्तक छपाई गरी माथिल्लो कक्षामा समेत निशुल्क वितरण गरिनेछ। सहनशीलता नीति लिई सिलगङ्गा नगरलाई शून्य भ्रष्टाचार सुशासनको आधारको रूपमा स्थापना गर्ने नीतिलाई निरन्तर दिएको छु। कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गर्न प्राविधिक क्षमता विकास तालिमहरू, सेवा प्रवाह सुधार सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपभोक्ता समितिका पदाधिकारीहरूको अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसै गरी न्यायिक समिति, मेलमिलापकर्ता, करदाता शिक्षा जस्ता कार्यक्रम, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आम सञ्चार क्षेत्र तथा नगरपालिकाको प्रशासनिक लगायत संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ 15 करोड 12 लाख 25 हजार विनियोजन गरेको छु। भूमिहीन, दलित तथा अव्यवस्थित बसोबासीहरूको पूर्जा वितरण कार्यलाई प्राथमिकता प्रदान गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कक्षा 12 सम्मको शिक्षालाई निशुल्क बनाउने नीतिलाई निरन्तरता दिएको छु, जसका लागि रु 16 लाख बजेट विनियोजन गरेको छु। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2082-83 को लागि सिलगङ्गा नगरपालिकाको राजस्व र व्ययको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। सिलगङ्गा नगरपालिकाको कुल आय रु 93 करोड 67 लाख 50 हजार रहने अनुमान गरेको छु, जसमध्ये सङ्घबाट समानीकरण अनुदान रु 14 करोड 38 लाख, सङ्घीय सशस्त्र अनुदान 50 करोड 22 लाख, सङ्घीय समपूरक अनुदान रु 97 लाख, सङ्घीय विशेष अनुदान रु 90 लाख र सङ्घीय राजस्व बाँडफाँड रकम रु 16 करोड 42 लाख प्राप्त हुने अनुमान छ। प्रदेशबाट समपूरक अनुदान रु 1 करोड 20 लाख, प्रदेश समानीकरण अनुदान रु 96 लाख 77 हजार, प्रदेश सशस्त्र अनुदान 1 करोड 90 लाख र प्रदेश राजस्व बाँडफाँड रु 1 करोड 91 लाख 61 हजार प्राप्त हुने अनुमान छ। त्यसै गरी सडक बोर्ड नेपाल समपूरक अनुदान रु 65 लाख, आन्तरिक राजस्वतर्फ रु 3 करोड 15 लाख 12 हजार। चालु आर्थिक वर्षको अनुमानित बचत रु 1 करोड हुने प्रारम्भिक अनुमान रहेको छ। सिद्धगङ्गा नगरपालिकाले बजेट तथा कार्यक्रम तर्जुमा सन्तुलित बजेटको सिद्धान्तलाई अवलम्बन गरेको बेहोरा अवगत गराउन चाहन्छु। कुल विनियोजन मध्ये पूर्ण रूपमा वडा स्तरबाट कार्यान्वयन हुने गरी रु 6 करोड 30 लाख विनियोजन गरेको छु। सिद्धगङ्गा नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम 2082 सभाबाट यसअघि नै नगरसभामा पेश भई स्वीकृति भइसकेको छ। सिद्धगङ्गा नगरपालिकाको आर्थिक विधेयक 2082 र सिद्धगङ्गा नगरपालिकाको विनियोजन विधेयक 2082 सभाको यसै सभाबाट पारित भइसकेको छ भने प्रस्तुत योजना कार्यक्रम बजेट समेत पारित हुने अपेक्षा गरेको छु।
ज्यूलाई अन्यथा नमानिदिनु होला। रघुनाथ खनालज्यूलाई चाहिँ यो प्रतिवेदन पढेर स्पष्ट रूपमा चाहिँ वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म सबै यो कार्यक्रममा सहभागी हुने सबै सबै मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी भौगोलिक विकटताको आफैमा धेरै व्याख्या विश्लेषण गरिराख्न पर्दैन। हामी त्यही चपेटामै छौँ। ठुलो नगरपालिका छ। ठुलो नगरपालिका हुनुको नाताले यहाँको पूर्वाधार निर्माणमा ठुलो रकम स्वाभाविक रूपमा लाग्दछ। त्यसैले यहाँ अगाडि बोल्ने मित्रहरूले आफ्ना भनाइ राख्ने क्रममा भन्नुभयो, नीति एकातिर व्यवहार एकातिर भन्ने कुराहरू जुन आए, यो हजुरहरूले भनेको कुरा कुनै कुनै प्रसङ्गमा स्वाभाविक छ। किन छ भने विगतमा हामीले देख्यौँ, त्यो धेरै कारणहरू छन्। कानुनी जटिलताका कारणहरू छन्, भने कुनै ठाउँमा आर्थिक अवस्थाको कारणहरू छन्। सबै कारणले गर्दाखेरि नीति एकातिर व्यवहार एकातिर अलिअलि कहीँ न कहीँ परिमार्जन भएका छन्। विगतमा हामीले 84 वर्ष पुगेकालाई सम्मान स्वरूप 25,000 रुपियाँ दिने भनेर नीति कार्यक्रममा समावेश गऱ्यौँ। अहिले यस्तै यस्तै बजेटको कारणले हामी बढी हाम्रो देखियो, बेरोजी देखियो। उता वृद्ध भत्ता पनि सामाजिक सुरक्षा पनि ल्याइराख्ने, यतापट्टिबाट फेरि अर्को सेवा सुविधा लिँदा बेरोजी देखियो। ती कार्यक्रममा अहिले घटाउनु पर्यो। अनि शिक्षा निःशुल्क, 11-12 क्लासलाई शिक्षा निःशुल्क भन्ने कुराहरू हामीले गत वर्षदेखि नीति कार्यक्रममा सञ्चालन गर्दै आएका छौँ। हामी गाउँमा जाँदा निःशुल्क नीति कार्यक्रममा छ, तर ती विद्यालयहरू, त्यो विद्यालयले अझै पनि भर्ना शुल्क ल्याइरहेको हामीले बुझेका छौँ। निःशुल्क भनेपछि त निःशुल्क हुनपर्ने होला नि। मैले सभाध्यक्ष लगायत सम्पूर्णलाई ध्यान केन्द्रित गर्न चाहन्छु। हामीले निःशुल्क भन्ने शब्दमा त्यहाँ कता कता सुनेको छु, कतिपय विद्यालयले 3000, 3500, कतिपयले 2000 भर्ना शुल्क ल्याइराखेको भन्ने कुरा सुन्नमा आएको छ। त्यो कुरा हामीले बन्द गराउनुपर्छ, किनभने अगाडि निःशुल्क भन्ने शब्द भइसकेपछि हामीले शुल्क लाग्ने कुरालाई ख्याल गरिदिनुपर्छ। त्यो कुरामा तपाईँ हामी सबैले गाउँ बस्तीमा उठेका कुराहरूलाई यही सदनमा, यही हाम्रो छलफलमा, बहस छलफलबाट ती कुराहरूलाई समस्या समाधान गर्नेतिर हामी लाग्नुपर्छ। एउटा विशेष कार्यक्रम मैले प्रदेशको रातो किताब सरसर्ती पढ्ने अवसर पाएँ। 5वटा पालिकाको विशेष कार्यक्रम देख्दै गर्दा हाम्रो नगरपालिकाको विशेष कार्यक्रम देख्न पाएन। को कोले हेर्नुभयो, हेर्नुभएको साथीहरूलाई सायद त्यो सम्झना होला, किन यस्तो हुन्छ? विशेष कार्यक्रम हामीसँग पैसो भएन, भूगोल ठुलो भयो भनेर हामी भनिराख्न पर्ने, पुगेन भनिराख्न पर्ने, यी कुराहरू किन मिस्टेक हुन्छन्? मैले यस्ता घटनाले हामी यो नगरपालिका घाटामा जान्छ, यो नगरपालिकाले दुःख पाउँछ। कम्तीमा पनि 30, 35, 40 लाखको सम्म कार्यक्रम आउन सक्थ्यो नि, एउटा समस्या हल हुन सक्थ्यो। त्यो सूचना हेर्ने सूचना अधिकृतले यसको जवाब दिन पर्ने कि नपर्ने? मैले यस नगरसभाका सचिवजी हुनुहुन्छ, यो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी सर पनि यही हुनुहुन्छ। यस्ता कुरालाई अलिकति ध्यान दिन मैले सुझाव सहित अनुरोध गर्न चाहन्छु। अनि हामी वडा पुनर्संरचना कुराहरू विगतमा उठायौँ। पालिका पुनर्संरचनाका कुरा अहिले माथिकै कुराले हामी त्यहाँ जान सायद सक्दैनौँ होला, तर वडा पुनर्संरचना गर्ने कुरामा हामीलाई कसैले रोकेको छैन। 10 वर्ष पुरा भइसकेपछि वडाहरू पुनर्संरचना गर्नुपर्छ भन्ने कानुनी कुराहरूमा उल्लेख गरिएको छ, दस्तावेजमा लेखिएको छ, तर हामी त्यो गन्तव्यतिर जान सकिराखेका छैनौँ। देख्नु भएको छ, अहिले पनि विभिन्न वडामा, म आफै भएको वडामा 3-3 ठाउँबाट कार्यालय सञ्चालन गर्न परिराखेको छ। विकटका कारणले, जनताको असुविधाको कारणले ती कुराहरू हामी भोगिराखेका छौँ। दुःख पाउने साथीहरूलाई पाएका छौँ नि त।
योजना शाखामा फाइल आइरहेका छन्। हामी गर्न सक्ने कुरामा हामी सबै जवाबदेता हुनुपर्छ। सबैका गुनासा समस्या छन्। जनताका गुनासा वडा सदस्यज्यूहरू, वडा अध्यक्षहरू हाबी भए भन्ने छ। वडा सदस्यको गुनासो वडा अध्यक्षहरू हाबी भए हामीलाई टेरेनन् भन्ने छ। हामी वडा अध्यक्षहरूको गुनासो मेयर उपमेयर हाकिम साहबले हामीलाई टेर्नु भएन भन्ने छ। यो सबैले गुनासो एकले अर्कालाई दिँदै गर्दा उहाँहरूले प्रदेश सरकारलाई दिनुहुन्छ, प्रदेश सरकारले सङ्घीय सरकारलाई दिन्छ, त जवाबदेता को बन्ने? हामी आफ्नो ठाउँमा आफूले गरेका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा सबै जवाबदेता बन्न सकिएन भने समुन्नत सिद्धगङ्गा बनाउन सकिँदैन। एकले अर्काले चाहेर मात्र होइन, सबैले चाहनुपर्छ। सकारात्मक कुराहरूको थालनी जरुरी छ। सिद्धगङ्गा नगरपालिकाले जुन दरबन्दी मिलाएर समाज विद्यालय समायोजन गरेर एउटा राम्रो काम गरेको छ, यसमा हामी सबै जवाबदेता हुनुपर्छ। सबै हामीले एउटा जित जितिएको छ। केही विवादहरू आए तापनि विद्यार्थी भएका ठाउँमा हामी शिक्षक पठाएर राम्रै पठन पाठन गर्ने प्रबन्ध मिलाएका छौँ। त्यो कुरा तपाईँ हामी सबैका निम्ति खुसीको कुरा, त्यो कुरा तपाईँ हामी सबै जवाबदेता बन्नुपर्छ। र नराम्रा कुरा अघि हाम्रो चाहिँ केशव सरले उठाए जस्तै नराम्रा कुराहरूमा हजुरहरूले हामीलाई पनि सल्लाह सुझाव यी र यस्तै कार्यक्रममा दिनुपर्छ। यो नगरपालिकाले भौगोलिक विकटता छँदाछँदै पनि 2 दिन अधिवेशन राखेको, 5 गते दिएर त्यो अध्ययन गरेर आज 9 गते पास गर्ने गरी दिएको, तर त्यो हामीले केहीले यहीँ र केहीले घर लगेर खोलिएन। हामीले पनि पाएको अधिकार कति प्रयोग गरियो गरिएन भन्ने खालको कुरामा सबै जवाबदेहिता बन्न जरुरी छ। र जुन श्रीलङ्का नगरपालिकाले वडा नम्बर 3 बाट नमुना कृषि फर्मको सुरुवात गरेको छ, त्यसलाई नीति र कार्यक्रममा निरन्तरता दिएको पाए तापनि बजेटमा अलिकति कहीँ कतै मैले अलि बढी देखिनँ। त्यो एउटा उदाहरणीय कार्य थियो। त्यसका निम्ति नै हामी सिङ्गो टिम जवाबदेहिता बन्न जरुरी छ। र इलाका प्रशासनका निम्ति धेरै पहल गरियो, धेरैचोटि निर्णयहरू गरियो, धेरै साथीहरू डेलिगेसन पनि गएका छौँ। यो वर्ष पक्कै हुन्छ भन्ने थियो, पछि गृहमन्त्रीकै त्यो भिजिट भिसाका कारणले गर्दा त्यो ओझेल परेको जस्तो लाग्छ मलाई। हामी आशा गरौँ इलाका प्रशासन यहाँ नआउन्जेलसम्म हामीले दिने जनतालाई दिने सेवा सुविधामा राम्रो सेवा सुविधा दिन सकेका छैनौँ। हाम्रा जनताले अहिले पनि 2 दिन 3 दिन लगाएर नागरिकता पासपोर्ट लिन जानुपर्ने अवस्था छ। त्यसका निम्ति सबै एक भएर लागि भने त्यो कुरा पनि हामीले चाहिँ गर्न सकिन्छ। र हाम्रो राजनीति आफ्नो दल, हामी एक एक दलमा पनि चाहिँ आबद्ध छौँ। आफ्नो दललाई भनेर त्यो कुराहरूलाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु।